के भन्ने क्या अब त्यति बेला म त यत्तिकै यस्तो गरेर बसिरहेको थिएँ होइन, यत्तिकै निदाएछु कि म अनि उठ्दाखेरि त 9 बजेको रहेछ क्या राति होइन। अनि त्यसपछि अलि यतातिर गएर भित्तामा यस्तो सानो चेप थियो, अनि त्यहाँ गएर सुतेको के होइन। त्यो रात चाहिँ मलाई एकदमै यता उता नसाछरौँ, मिठा मिठा कुरा गरौँ, के हामी एक अर्काको नगिचमै जिउ मरु, नगिचमै जिउ मरु, नमान लाज यस्तरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नमान लाज यस्तरी। हाम्रो गाउँको बाजेहरूले के आम्मा नाति स्वर त खतरा छ त है, खतरा छ त, के हो गायक भइसक्यो भन्थ्यो कि।
अँ, है। अँ।
मैले मेरो बाबा चाहिँ मैले अहिलेसम्म देखाएको छैन कि होइन,
ए, किन कस्तो देखेको छैन भन्नाले हजुर बाबाको डेथ भइसक्यो कि हजुरहरूदेखि छोडेर टाढा हुनुहुन्छ?
होइन छोडेर टाढा गयो होइन।
ए हजुर।
उसले चाहिँ मसँग हुन्छ नि यसो अब मायाको नाटक गर्दो रहेछ क्या होइन, अरूतिर पनि के अरे लभ गर्दैछ। त्यो मान्छे कस्तो भइदियो भने स्वार्थी टाइपको, लगभग स्वार्थी टाइपको होइन।
जस्ट टु हजुर।
त्यो मान्छे चाहिँ कोरिया भाषा पास गरेको मान्छेसँग चाहिँ लभ परेछ कि होइन।
ए
अब म कहाँ लेबर काम गर्ने मान्छे कहाँ उता होइन। 9 वर्षको उमेरमा मैले 15 केजी भारी धनकुटादेखि भोजपुरको बोक्थेँ, त्यो पनि एक हप्ता हिँड्नुपर्छ क्या त्यो।
साजन सर, हजुरलाई स्वागत छ हाम्रो गफ गफ विथ स्नेहा पोडकास्टमा।
Thank you so much.
आज चाहिँ हामी तपाईँसँग तपाईँको साङ्गीतिक यात्राकै बारेमा कुरा गर्नेछौँ होइन। तपाईँको घर कता भोजपुर भन्नुभयो है?
हजुर, मेरो घर चाहिँ भोजपुर, अहिले चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 पर्छ अहिले।
हजुर। ए अहिले हजुर, अहिले बस्ने चाहिँ तपाईँ काठमाडौँ? कति वर्ष भयो तपाईँ काठमाडौँ बस्न थाल्नुभएको?
हजुर, काठमाडौँ। काठमाडौँ बस्न थालेको त भयो होला 10-11 वर्ष भइसक्यो।
है, तपाईँ भोजपुरमा जन्मिनुभयो, अहिले काठमाडौँमा बस्दै आउनुभएको छ होइन। तपाईँको साङ्गीतिक यात्राको सुरुवात चाहिँ कसरी भयो? तपाईँको सपना नै हुन्छ नि सानैदेखि चाहिँ म गायन क्षेत्रमै लाग्छु होइन भन्ने थियो कि पछि आएर चाहिँ तपाईँ कोहीबाट प्रेरित भएर यो ठाउँमा आइपुग्नु भयो कि कसरी भयो त्यो तपाईँको सुरुवातको कुराहरू आज भनिदिनु न।
मेरो चाहिँ बाल्यकालभन्दा पनि म 9 क्लास पढ्दाखेरिदेखि चाहिँ गाउन थालेको हो।
भनेपछि सानोमा चाहिँ तपाईँ
सानोमा चाहिँ मलाई गाउन लाउँथ्यो होला नि, लाज लाग्थ्यो क्या। अनि दाइहरू
भन्नाले स्वर चाहिँ थियो तपाईँको, एउटा गड गिफ्टेड भोइस चाहिँ थियो भनौँ न।
स्वर थियो कि थिएन भन्नु। पछाडि चाहिँ कस्तो भने अगाडि चाहिँ दाइहरू तिहारतिर प्रोग्रामतिर गाउनुहुन्थ्यो कि, प्रोग्राम लिएर आउनुहुन्थ्यो, जानुहुन्थ्यो। उहाँहरूले गाउँदा चाहिँ कस्तो राम्रो लाग्थ्यो होइन, तर मलाई त्यो गाउने इन्ट्रेस्ट चाहिँ त्यति धेरै थिएन क्या। अनि जब 9 क्लासमा पढ्दाखेरि एकजना मेरो साथी राजकुमार राई भन्ने छ, अनि उसँग चाहिँ कस्तो भइदियो भने अरूले पनि गाउँदैछ, हामीले पनि त गाउन।
हजुर।
एउटा स्कुलमा चाहिँ, हाम्रो स्कुलमा चाहिँ के भन्छ सरस्वती पूजा, त्यो बेलामा चाहिँ प्रोग्राम हुन्थ्यो क्या, कम्पिटिसन हुन्थ्यो।
त्यो बेलामा त्यो टाइममा
अनि कम्पिटिसन हुँदाखेरि चाहिँ अरू दाइहरूले पनि गाउनुहुन्थ्यो। अनि त्यसपछि हामी पनि योचोटि जाने पनि नजाने पनि यत्तिकै भिडिदिउँ न त भन्ने।
जे होस् तपाईँमा त्यो खुबी त थियो नि त, खुबी भएको भएर त तपाईँलाई आँट त आयो नि त होइन।
अनि त्यसपछि चाहिँ हामी भिड्यो क्या, अनि भिड्यो, मैले नि गाएँ, मेरो साथी चाहिँ सेकेन्ड भयो, म चाहिँ केही पनि भइनँ होइन। अनि त्यहाँदेखि चाहिँ मेरो स्टार्ट भएको हो। अब अहिले मलाई लाग्छ मैले जब गाउन थालेँ नि सरस्वती पूजाको दिनदेखि गाउन थालेँ के।
ए भनेपछि
अनि त्यसपछि चाहिँ मलाई लाग्यो, पछि चाहिँ लाग्यो होइन, अनि सरस्वतीको बास पो भएको कि टाइपको भयो कि ठ्याक्कै सरस्वती पूजाको दिनदेखि गाउन थालेपछि चाहिँ।
ओ एकदम राम्रो।
अनि त्यहाँदेखि अनि हाम्रो दसैँको बेला पनि प्रोग्रामहरू हुन्थ्यो, त्यस बेला कम्पिटिसनहरू हुन्थ्यो क्या, त्यहाँ पनि भाग लिन्थेँ। त्यसमा चाहिँ पछि पछि चाहिँ अलिकति गाउन थालेपछि चाहिँ एउटा दुइटा पोजिसन फर्स्ट सेकेन्ड, कहिले फर्स्ट हुने कहिले सेकेन्ड हुने, त्यसपछि चाहिँ
त्यसपछि चाहिँ आउँदै जानुभयो, राम्रो हुँदै गयो होइन। जस्तै तपाईँले भन्नुभयो तपाईँले चाहिँ 9 क्लासदेखि चाहिँ स्टार्ट गर्नुभयो सरस्वती पूजादेखि भनेर भन्नुभयो होइन।
सुरु भयो। हजुर,
त्योभन्दा अगाडिदेखि चाहिँ तपाईँले गुनगुनाउनु पनि हुँदैन थियो?
मैले गुनगुनाउँछु गुनगुनाउँछु तर लाज लाग्थ्यो क्या।
ए जे होस् गाउन चाहिँ इन्ट्रेस्ट हुने तर मान्छेको अगाडि चाहिँ लाज लाग्ने होइन, अप्ठ्यारो लाग्ने।
आफै त्यो आफै हुँदा चाहिँ आफै हो नि। मभन्दा अब मेरो बहिनी हुनुहुन्थ्यो कि मभन्दा लगभग 5-6 वर्षको बहिनी, उनीहरूले त्यो गाउँतिर कम्पिटिसन भेट्थ्यो।
हजुर।
अनि मलाई त त्यति बेला लाज लाग्ने, गाउनु लाउँथ्यो क्या। अनि पछि चाहिँ म जब अब तपाईँले पनि गाउनु न एकचोटि, हामी त्यो घाँस काट्न जाँदाखेरि के, अनि गाउनु लाग्यो। अनि मैले के गाएँ, बैगुनी रहेछौ मायालु गाएँ है।
आज त्यो गीत सुनिदिउँ न त, तपाईँको त्यो साङ्गीतिक यात्राको सुरुवातको बेलाको गीत चाहिँ गाउनै पर्छ हजुरले होइन।
अनि बैगुनी रहेछौ मायालु, मिठो बोली बोली, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोली, यस्तो गीत थियो होइन।
वाउ, भोइस एकदम राम्रो छ तपाईँको।
अनि मैले चाहिँ कस्तो गाउँथेँ भने नि, गाउनु लाग्यो बैगुनी रहेछौ यस्तो हाँसिदिन्थेँ क्या मैले होइन।
हजुर। त्यो टाइपले।
त्यो गाउँदाखेरि अब त्यो अब बहिनीहरू थियो नि त, अनि त्यस बेला कस्तो लाग्ने क्या, लाज लाग्ने। अनि
तपाईँ काठमाडौँ आउनुभएको लगभग कति 7 8 9 10 वर्ष कति भयो?
होइन, आएको काठमाडौँ आएको त म 10-11 वर्ष भइसक्यो। तर म्युजिक जब अब आएर म्युजिक सिकेको चाहिँ त्यही 8-9 वर्ष चाहिँ भयो।
ए भनेपछि हजुरले म्युजिक पनि सिक्नु भएको छ होइन? ए
तर बिचबिचमा ग्याप भयो नि त, केही अब परिस्थितिले गर्दाखेरि, अनि त्यस्तै छ।
त्यस्तै। तपाईँ चाहिँ पहिलोचोटि आफ्नो बाबा मम्मीबाट टाढा होइन, आफ्नो गाउँघर छोडेर आउँदाखेरि चाहिँ म काठमाडौँ गएर चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, के चाहिँ सपना बोकेर तपाईँ आउनुभएको थियो त?
म चाहिँ कस्तो भने काठमाडौँ चाहिँ दिदी हुनुहुन्थ्यो नि त यता, अनि दिदीले खासमा मलाई लिएको हो होइन।
हजुर।
अब यसो घुम्न, मेरो चाहिँ मावलको दिदी के, अब मेरो मामाको छोरी, उहाँले ल्याउनु भएको मलाई चाहिँ। अनि त्यसपछि कामहरू गऱ्यो, यताउति गऱ्यो होइन। अब त्यो म्युजिक चाहिँ सिकिएन त्यति बेला। अनि त्यसपछि गाउन चाहिँ गाइन्थ्यो, त्यही हो, अब गाउँबाट गएको गाउँदै आएको होइन, गाउन चाहिँ गाइन्थ्यो। अनि कामहरू गर्दा गर्दा यताउति अब घरमा पनि त अब मेरो दुःख, अब दुःखै हो नि त, दुःखबाटै हुर्केर आएको मान्छे हो म पनि होइन। अनि त्यही भएर चाहिँ दिदीले ल्याउनु भयो, अनि यता काम गरेर चाहिँ घरमा पठाउनु पर्थ्यो क्या होइन।
ए
अनि घरमा पठाउनु पर्थ्यो, त्यही भएर काम गर्न चाहिँ आएको।
कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
खासमा यस्तो हो, मेरो चाहिँ कस्तो भने मैले मेरो बाबा चाहिँ मैले अहिलेसम्म देखाएको छैन कि होइन।
ए किन कस्तो देखेको छैन भन्नाले हजुर बाबाको डेथ भइसक्यो कि हजुरहरूदेखि छोडेर टाढा हुनुहुन्छ?
होइन, छोडेर टाढा गयो होइन।
ए हजुर।
कस्तो भइदियो भने अब मेरो घरमा चाहिँ अलि मेरो बज्यूले चाहिँ अब सबैलाई बुहारीहरूलाई चाहिँ उ गर्ने कि अब राई पऱ्यो होइन, अनि रक्सीहरू मतवाली।
राईहरूको मतवालीहरूको भन्ने हुन्छ।
अनि त्यसपछि मेरो आमाहरूलाई चाहिँ, मेरो आमालाई चाहिँ अब हाम्रो बज्यू चाहिँ अब खाने होइन, रक्सी खाँदै जाँड खाँदै बस्ने। अनि त्यसपछि अब मम्मीहरू काम गरेर आउनुहुन्थ्यो अरे, मम्मी अनि अब अरू अरू अब त्यहाँको बुहारीहरू। अनि त्यसपछि उहाँले क्या ढुङ्गाले हान्दै खेद्ने रे मेरो मम्मीहरूलाई, मेरो मम्मी अनि बज्यूले।
कसलाई? मम्मीलाई? हजुर हजुर, बज्यूले, तपाईँको बुवापट्टिको आमा। हजुर
अनि त्यसपछि मैले मम्मीले भन्नुभयो।
हजुर हजुर, सुन्नुभयो।
अनि त्यसपछि मेरो मम्मीले चाहिँ म बस्न सक्दिनँ होइन, बस्न सक्दिनँ यहाँ, अब मलाई माइततिर पुऱ्याइदिनु भन्नुभयो अरे। अनि त्यसपछि माइतमा पुऱ्याउनु भयो। अनि मेरो बुवा चाहिँ कता 2-3 महिनामा आउँछु है, बस्दै गर, म अब सिलाङतिर अब हुन्छ नि, पहिला त अब हुन्थ्यो नि त के कोइला खन्ने, कोइला खाने सिलाङमा।
कोइला खाने।
अनि त्यति बेला जानुभएको रे। अनि त्यो त्यतै त्यतै हराउनु भयो अरे क्या। म 2 महिनाको पेटमा हुँदाखेरि चाहिँ छोडेर जानुभयो अरे।
भनेपछि अहिलेसम्म पनि कन्ट्याक्ट पनि छैन, केही पनि छैन है, केही खबर पनि छैन है?
अहिलेसम्म मैले केही छैन, केही खबरै छैन। अनि त्यस्तो भयो। अनि त्यसपछि म चाहिँ एकजनै हो।
कतिजना हुनुहुन्छ हजुरहरूको दाजुभाइ दिदीबहिनी?
अब
तपाईँहरूको बहिनी दिदीबहिनी तपाईँको एकजना मात्रै हो? तपाईँ एक्लै?
म एकजना मात्र हो।
छोरा भए पनि छोरी भने नि तपाईँ नै?
अनि त्यसपछि चाहिँ कस्तो भने त्यसपछि म मावलामै जन्मेँ।
अँ। ए, उतै हुर्किनु भयो।
मावलामै जन्मेँ, उतै हुर्केँ। म 8 वर्षसम्म मावलामै बसेँ। अनि त्यसपछि चाहिँ अब मलाई छोरा चाहिँ कसले बनाउने भन्ने कुरो भयो क्या होइन। मेरो अब मलाई चाहियो नि त, अनि छोरा चाहिँ कसले बनाउने भन्दाखेरि अनि त्यसपछि यतै फेरि त्यही अब हुन्छ नि, पहिला त गाविस हुन्थ्यो नि त, त्यही गाविसभित्रको मेरो चाहिँ 3 नम्बर हो।
ए हो, हजुर। अँ।
अनि अहिले चाहिँ मेरो मम्मीलाई 5 नम्बरमा लानुभयो कि म 8 वर्षको हुँदाखेरि। अब मलाई अलिअलि थाहा छ होइन, अब त्यति बेला अब लानुभएको क्या, राति भगाउनु भएको, मलाई नै लानुभएको क्या। त्यहाँबाट चाहिँ म छोरा बनाउँछु भनेर लग्यो हो क्या मलाई चाहिँ।
ए
अनि अर्को अहिले कान्छा बाउ हुनुहुन्छ, उहाँसँगै बस्छु म, मम्मीसँगै बस्छु सँगै।
ए ए मम्मी आफ्नो हुनुभयो, बाबा चाहिँ कान्छो बाबा हुनुभयो।
अँ कान्छो बाबु। अनि कान्छो
कस्तो माया चाहिँ पाइराख्नु भएको छ कान्छो बाबा भए पनि।
माया माया त एकदमै
भन्छ नि त मान्छेले, जस्तै एउटा नाम दिनुहुन्छ नि त हाम्रो समाजमा त, अब सौता सौतिनी त्यो टाइपको हुन्छ नि, त्यस्तो फिल कहिले पनि भएन है?
हो। त्यस्तो त्यस्तो छैन, कहिले नि हुँदैन, भएकै छैन अहिलेसम्म कि।
उतापट्टिबाट चाहिँ तपाईँको हुनुहुन्छ?
उतापट्टिबाट चाहिँ मेरो 2जना भाइ अनि 3जना बहिनी छ।
ए, जे होस् एकदम सम्बन्ध एकदम राम्रो छ है।
एकदम राम्रो छ। तर त्यही त, अनि त्यहाँ
भाग्यमानी चाहिँ हुनुहुँदो रहेछ तपाईँ, एटलिस्ट जे भयो भने आफ्नो बाबालाई चाहिँ तपाईँले देख्न नपाए पनि होइन, अर्को आफ्नो कान्छो बाबाबाट पनि तपाईँले माया चाहिँ पाउनुभयो, किनभने नत्र पाइँदैन नि त धेरैजनाले चाहिँ त्यस्तो
माया पाएँ। अब यस्तो फेरि यस्तो रहेछ कि कस्तो भने आफ्नो बाबा देख्न नपाउँदा चाहिँ एकदमै नराम्रो हुँदो रहेछ कि।
नराम्रो त लाग्छ।
मेरो बाबालाई मैले हेरेको भनेको मैले त्यो पहिला पासपोर्ट हुन्छ नि, पासपोर्ट, त्यो चाहिँ मेरो ठुलो मम्मीसँग रहेछ क्या, ठुलो बाउ ठुलो मम्मीसँग।
हो, पासपोर्टवाला फोटो। ए।
त्यो पनि भर्खर मैले परार चाहिँ मलाई देखाउनु भएको थियो क्या। अनि देखाएको थिएँ होइन, अब त्यही पासपोर्ट त हो नि यत्रो सानो, त्यो देखाएको थिएँ। अनि त्यसपछि फोटो पनि खिचेर ल्याएँ। सम्झिनु त सम्झिन्छ नि, अब के गर्नु होइन, अब छैन।
हो।
अनि त्यसपछि चाहिँ फेरि तलतिरबाट चाहिँ एकदमै राम्रो गर्नुहुन्छ, तर एकदम दुःख क्या फेरि त्यहाँ पनि।
मम्मी बाबाहरू चाहिँ अहिले तपाईँको कता उतै गाउँमै हुनुहुन्छ?
गाउँमै हो।
तपाईँ यता चाहिँ दिदीसँग बस्नुहुन्छ है?
दिदी भन्दा पनि अहिले दिदीसँग छैन, म चाहिँ अहिले मेरो वाइफसँग छु।
बढेकै ए ए हजुरले बिहे गरिसक्नुभयो है?
बिहे गरिसकेँ। अनि त्यसपछि कस्तो भयो भने त्यहाँ तल जुन कान्छा बाउसँग बस्थेँ नि म, उसँग बस्दा चाहिँ एकदम कस्तो भने हाम्रो बाजेहरूसँग अङ्कलहरूसँग बस्दा चाहिँ ठिकै थियो होइन।
हजुर। अँ।
अनि त्यसपछि छुट्टिनु पऱ्यो नि त।
ए अँ।
अनि छुट्टिनु पर्दा चाहिँ छुटेपछि चाहिँ यति दुःख पाएँ कि मैले होइन,
कस्तो फ्यामिली टर्चर?
टर्चर भन्दा पनि केही नहुने कि खानालाई पनि नहुने नि त त्यो बेला।
ए।
अब मकैहरू पनि अरू गाउँदेखि किनेर ल्याउनु पर्ने होइन। अनि त्यसरी गर्ने, फेरि भारी बोक्नु पर्ने कि हामी चाहिँ। म अब 8 वर्षमा म आएँ, 9 वर्षदेखि त म 1 वर्षमा छुटिहालेँ क्या होइन। अब कान्छा बाउ र अङ्कलहरू बाजेहरू क्या। अनि त्यसपछि चाहिँ यस्तो दुःख पाइयो होइन, सम्झिँदाखेरि यस्तो अब कहिले कहिले म यस्तो हुन्छु कि होइन, अब
त्यो टाइममा तपाईँलाई हुन्छ नि मान्छेले आजभोलिको जमानामा चाहिँ अलिकति पीडा भयो भने पनि सहन सक्दैन, अब नराम्रो कदम उठाउनुहुन्छ नि त, सुसाइड गर्छन् मान्छेले। त्यो टाइममा तपाईँलाई त्यस्तो फिल चाहिँ भयो कि भएन?
त्यस्तो फिल चाहिँ भएन होइन।
फिल चाहिँ भएन है?
कस्तो भने अब बाबा पनि अब अलिक, अब कान्छा बाबु पनि अब अलिक बुढो बुढै हो नि त।
हजुर।
अनि उहाँको सबैको त्यो हाम्रो गाउँमा चाहिँ कस्तो चलन थियो भने भारी बोक्ने कि, अब रोड थिएन नि त, हाम्रो रोड आएकै थिएन होइन।
गाडी जाँदैन थियो होला है?
हामीले यता धनकुटाबाट बोक्थ्यौँ कि भारी, भोजपुरको भारी बोकेर हामीले पैसा कमाएर चाहिँ हामीले अब हुन्छ नि खानेकुराहरू किन्नु पर्थ्यो क्या होइन।
त्यहाँदेखि उहाँ भोजपुर।
अब बारीमा त्यति नहुने।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा चाहिँ?
म 9 वर्षको उमेरमा अहिले मैले हुन्छ नि मान्छेलाई अहिले गफ लाए जस्तो हुन्छ कि होइन, गफ लाए जस्तो हुन्छ, तर 9 वर्षको अहिलेको 9 वर्षको बच्चाहरूको त केही पनि हुँदैन नि त होइन, केही हुँदैन नि होइन।
त्यहाँदेखि तपाईँले यति सङ्घर्ष गर्नुभयो है? कहाँ हुनु, केही हुँदैन नि।
तर मैले हो नि म 9 सबैलाई मेरो गाउँको मान्छेलाई सबैलाई थाहा छ कि मैले कति दुःख गरेको छु भनेर होइन।
खुवाइदिनुपर्छ अहिलेको त 9 वर्ष बच्चालाई नि, बाबु आऊ खाऊ खाऊ भन्दै त्यति मायाले खुवाउनु पर्ने हुन्छ।
अनि त्यति बेला 9 वर्षको उमेरमा मैले 15 केजी भारी धनकुटादेखि भोजपुरको बोक्थेँ, त्यो पनि एक हप्ता हिँड्नुपर्छ क्या त्यो।
यो टाइम र त्यो टाइमलाई सम्झिँदाखेरि चाहिँ लाइफमा सङ्घर्ष चाहिँ के हो जस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने जसले अब हुन्छ नि सानैदेखि दुःख पाएर आउँछ नि सबै बुझ्दो रहेछ के, सबै कुरा बुझ्दो रहेछ, किनभने
सङ्घर्षले चाहिँ मान्छेलाई सिकाउँछ, बुझाउँछ पनि।
मजबुत बनाउँदो रहेछ होइन। अब म चाहिँ कस्तो भने अहिले थाहा हुन्छ कि, अब पहिल्यैदेखि थाहा हुन्थ्यो अब यो गर्न मिल्छ यो गर्न मिल्दैन भन्ने होइन, यो ठाउँमा जान मिल्छ यो ठाउँमा जान मिल्दैन भन्ने थाहा हुन्छ नि त। किनभने त्यो बेला हामीले दुःख गऱ्यो नि त धेरै होइन, दुःख पनि धेरै पाइयो होइन। अनि अहिले पनि त दुःख गरिँदैछ, तर अहिले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर थाहा हुन्छ क्या।
थाहा भयो।
अब जस्तै दुःख नपाएको मान्छेहरू त अब हुन्छ नि बिन्दास पाराले हुन्छ नि त होइन, बिन्दास हुन्छ नि त उनीहरू त। अब हामी त अब कति खर्च गर्ने, कहाँ जाँदाखेरि कति थाहा हुन्छ नि त।
उनीहरूलाई त्यो सबै थाहा हुन्छ, किनभने आज मैले यो ठाउँमा गएर काम गरेँ भने मेरो यति पैसा आउँछ, यतिले यो गर्छु भनेर हामीले चाहिँ अगाडि नै माइन्ड मेकअप बनाइन्छ नि त दुःख गरेको मान्छेले चाहिँ होइन।
हो त्यही हो।
अनि जस्तै तपाईँले नेपाल आइडलमा पनि तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो नेपाल आइडलको पनि, त्यसै गरी अहिले भोइस अफ नेपाल सिजन 7मा पनि हजुर लाग्नुभयो होइन। जस्तै तपाईँले म्युजिक कति वर्ष जति सिक्नुभयो? अनि अब चाहिँ म जस्तै भन्नुभएको थियो नि त सानोमा त गाउन पनि लजाउने मान्छे, कोही मान्छेले अगाडि बसेर होइन गीत गा भन्यो भने तपाईँ लजाउने मान्छे होइन, यत्रो दर्शकको अगाडि बसेर होइन, जजहरू कोचहरूको अगाडि बसेर होइन गाउँदाखेरिको छेड चाहिँ कस्तो थियो? तपाईँलाई छेड सुनौँ अनि त्यसपछि त्यहाँभित्रको तपाईँको सङ्घर्षको कथाहरू पनि सुनौला होइन। नेपाल आइडल कुन सिजनमा जानुभएको थियो हजुर?
अब सिजन 4मा पनि गएको थिएँ, अनि त्यसपछि 6मा
4 अनि 5मा ग्याप गरेर 6मा, अनि नेपाल के अरे भोइस अफ नेपालको चाहिँ डाइरेक्ट 7मा जानुभएको है हजुर?
गएको थिएँ। डाइरेक्ट होइन,
पहिला कति 3मा पनि जानुभएको थियो सायद
मैले 3देखि के अरे ट्राई गरेको, बल्ल 7सम्म आइपुग्दा मात्रै सक्सेस भयो क्या।
हजुर है। कतिको गाह्रो थियो तपाईँलाई हुन्छ नि, जस्तै आजभोलिको जमाना चाहिँ कस्तो छ भन्दाखेरि होइन, जस्तै मैले देखेँ अनुसारको होइन, कोही कोही सिङ्गरहरू, कति प्राय सिङ्गरहरू अहिले जन्मिनु भएको सिङ्गरहरू कतिजना चाहिँ हुन्छ नि तपाईँलाई रियालिटी सोमै नगए पनि कतिजनाको मान्छेको, कतिजना दर्शकहरूको मन जित्न सफल हुनुभएको छ नि त होइन।
यति होइन।
अब तपाईँको भोइस पनि यति राम्रो छ, तपाईँलाई कहिले त्यो चाहिँ फिल भएन हुन्छ नि म बरु दुःख गरेर भए पनि पैसा कमाएर एकैचोटि स्टुडियोमा गएर चाहिँ म गीत हिट गर्छु, गीत यसरी गर्छु, म रियालिटी सोमा जाँदिनँ भन्ने फिल कहिले पनि आएन?
मलाई चाहिँ कस्तो भने अर्कै टाइपको छ क्या म चाहिँ, कस्तो भने रियालिटी सो भन्ने बित्तिकै के म अघि अब एकदम सोसियल मिडियामा अलिक हेर्छु क्या धेरै होइन, आउने बित्तिकै जस्तो छ म गइहाल्ने क्या होइन।
है। जे होस् तपाईँ एकदम लगाव चाहिँ हुनुहुन्छ है
लगभग लगभग होइन मैले कम्पिटिसन भिरेको मैले गन्दाखेरि के सानोदेखि लिएर होइन अहिले अब भोइस अफ नेपालसम्मको गर्दाखेरि 17वटा रियालिटी सोमा गएछु कि मैले 17 चोटि चाहिँ चोटि डबल गइयो क्या, 17 चोटि गइएछ क्या होइन।
यात्रामा। रियालिटी सो 17 चोटि जो एउटै डबल पनि कहिले होला जे होस्,
अब गन्दा गन्दा नेपाल आइडलदेखि लिएर होइन अहिले नि हार मानेको छैन।
तर अझ पनि हार चाहिँ मान्नु हुँदैन
मान्छेहरूले भन्छ अझै अझै रियालिटी सो भिडेर पुगेन भन्छ क्या होइन।
आफ्नो। अब तपाईँले सपना नै, तपाईँले सिङ्गरै अब चाहिँ अब आउने दिनहरू चाहिँ तपाईँको म सिङ्गरै बन्छु, एउटा साजन राई नाम चाहिँ म चिनाउँछु दर्शक माझ होइन, एउटा आफू मरेर गए पनि भोलि मेरो गीत गुन्जिरहोस् भन्ने तपाईँको त्यो सोच छ जस्तो लाग्यो मलाई।
त हो एकदमै म चाहिँ त्यो सोचिरहेको छु कि कस्तो भने एकदम अब सिङ्गर प्लस कम्पोजर होइन चाहिँ अलिक राम्रो बनाऊ भन्ने टाइपको हो क्या। अब म चाहिँ पैसाको पछाडि कहिले पनि दौडिनँ क्या, यदि पैसाको पछि दौडेको भए म विदेश उहिले पुगिसक्थेँ क्या होइन।
हो त्यो चाहिँ हो, वा
अनि त्यही भएर म कोसिस गरिरहेको छु कि होइन, तर प्रगति चाहिँ म्युजिकमा छिटो चाहिँ हुँदै हुँदैन होइन।
हो त्यो त हुँदैन।
एकदम मान्छेहरूले भन्छ कि गाउँमा मेरो गाउँको मान्छेहरूले भन्छ यत्रो भइसक्यो म्युजिकमा लागेको होइन, अहिलेसम्म के चाहिँ गरिस् भन्ने प्रश्न गर्छ क्या होइन।
त्यस्तो भन्छन् है। त्यो टाइममा तपाईँले कसरी त्यो कुरालाई चाहिँ सामना गर्नुहुन्छ त? हाँसेर उडाइदिनुहुन्छ कि त्यो कुरालाई चाहिँ कसरी सामना गर्नुहुन्छ?
गाउँमा त्यस्तै त हो नि होइन। मैले लगभग हाँसेरै उडाइदिन्थेँ क्या।
उडाइ। तर हाम्रो समाजमा कस्तो छ भन्दाखेरि होइन, मैले पनि बुझेअनुसार चाहिँ जस्तै हामी केही कुरामा एकदम लगाव दिएर चाहिँ हामी निरन्तरता दिइरहेको छौँ नि केही कामलाई होइन, यदि हामी सक्सेस भएन भने चाहिँ यत्रो वर्ष तैँले यसमै होइन निरन्तरता दिस् त सक्सेस भइनस् के अझै यस्तै गरिरहेको भन्ने हुन्छन् क्या।
हो
तर त्यो ठाउँमा चाहिँ एकजना पनि यस्तो व्यक्ति भइदिनु हुन्न कि जसले चाहिँ हार चाहिँ मान्नुहुन्न है, गर्नुपर्छ, ढिलो होस् चाँडो होस् भन्ने चाहिँ त्यो प्राय हुनुहुन्न पनि के, आफ्नो परिवार बाहेक है जस्तो लाग्छ मलाई।
हो।
अनि तपाईँको जस्तै साथीभाइ आफन्तले त तपाईँलाई भन्नुभयो नि त, तँ यत्रो वर्ष भयो यसरी यो फिल्डमा लागेको, अहिलेसम्म केही सक्सेस भएन भनेर भनिराख्दाखेरि चाहिँ तपाईँको परिवारले चाहिँ साजन होइन अरूले जेसुकै भनोस् होइन, तिमीले चाहिँ आफ्नो काम राम्रोसँग गर्नुपर्छ, तिमी एक दिन राम्रो ठाउँमा पुग्नुपर्छ भन्ने त्यो चाहिँ फ्यामिलीबाट चाहिँ छ
परिवार एकदमै छ मलाई, एकदमै फ्यामिली प्लस म चाहिँ एउटा म्यारिड हो नि त।
है? हजुर,
तर मान्छेहरूले कस्तो भने
मलाई थाहा थिएन हजुर म्यारिड भनेर, खुलाउँदैनन् पनि नि त मान्छेले सोसियल मिडियामा।
खुलाउँदैन क्या प्राय, अब हुन्छ नि सिङ्गर कम्पोजरहरूले खुलाउँदैन। तर म चाहिँ आफ्नो हुन्छ नि प्रतिभा राम्रो छ भने जसरी नै अगाडि
गइन्छ हो, त्यो चाहिँ हो।
म म्यारिड पनि हो होइन। अनि त्यही भएर मलाई चाहिँ कस्तो छ भने मेरो वाइफले चाहिँ एकदमै फुल सपोर्ट गर्छ क्या। त्यही भएर मात्र म, नत्र म के अरे मैले बिहे गर्नुभन्दा अगाडि पनि अब उहाँसँग रिलेसनमा हुँदाखेरि
है वा ए उहाँले
अब फुल सपोर्ट होइन, के अब भोइसदेखि लिएर होइन नेपाल आइडलतिर होइन सबै उसले गर्छ क्या, म्यानेज गर्छ क्या, उसले म्यानेज गर्छ।
है
अब मसँग पैसा छैन भने उसले सबै म्यानेज गर्छ क्या।
कति लक्की के तपाईँ त, किनभने अब ओ
लक्की नै लाग्छ क्या। अब पहिला चाहिँ यस्तो क्या, सुरुमा चाहिँ लभ पर्दाखेरि चाहिँ कस्तो भइदियो भने अलिक सपोर्ट नगर्ला जस्तो लाग्थ्यो क्या। अनि
कस्तो हुने हो के हुने हो टाइपको होइन।
सपोर्ट त्यति धेरै पनि गर्थेन क्या। जब मैले बिहे गरेँ नि उसले यति फुल सपोर्ट गर्यो कि म सोचेको पनि थिइनँ क्या यति धेरै सपोर्ट गर्छ भने।
है कस्तो हुँदो रहेछ त त्यो टाइममा, जुन जुन मान्छेलाई चाहिँ तपाईँले रिलेसनमा बस्ने बेलाको टाइममा चाहिँ होइन, यो मान्छेले मलाई सपोर्ट गर्ला कि नगर्ला भनिराख्दाखेरि चाहिँ अहिले तपाईँले बिहेपछि चाहिँ सपोर्ट पाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ त तपाईँलाई
एकदमै राम्रो फिल हुन्छ क्या।
है?
कस्तो भने पहिला लभ पर्दाखेरि अब म त नाइट ड्युटी गर्छु नि त,
हजुर रेस्टुरेन्ट दोहोरी साँझतिर नै गर्नुहुन्छ होइन? अहिले पनि स्टिल गरि नै रहनुपर्छ?
दोहोरी साँझतिर गर्छु। त्यति बेला चाहिँ कस्तो भने अब हुन्छ नि त बिहे नगर्दा त शङ्का हुँदो रहेछ क्या धेरै होइन।
हजुर। अँ
अब बा कसैको हुने भयो होइन, कतै हुने भयो भन्ने हुँदो रहेछ क्या र।
अँ
अनि त्यसपछि अहिले चाहिँ म अहिले पनि रेस्टुरेन्टतिर गाउँछु होइन, उसले त्यत्रो र पनि अब रातिको 2-2 बजीसम्म गाउनुपर्छ नि त होइन।
अँ
अब 8 बजीदेखि
अँ अँ दुई घर आउँदा त 2:30 3 बज्छ नै ओभियस है।
भन्दैन क्या होइन, राम्रो गर्नु भन्छ क्या। अनि अझै राम्रो गर्नु, अलि राम्रो ठाउँमा जानु होइन, अझै राम्रो गर्नु भन्छ क्या। अनि त्यही भएर अब गीत पनि अलिअलि राम्रो राम्रो निकाल्नु भन्नुहुन्छ क्या।
एकदम लक्की हुनुहुँदो रहेछ तपाईँ होइन, सबैको भाग्यमा चाहिँ यस्तो माया गर्ने पाइँदैन होइन। आजभोलिको जमानामा त तपाईँलाई हुन्छ नि अलिकति रिलेसनमा अलिकति खटपट आउने बित्तिकै छोडेर जान्छन् क्या मान्छेले होइन। तर तपाईँ त एकदम लक्की हुनुहुँदो रहेछ होइन। जस्तै तपाईँ अहिले काठमाडौँमा बसिराख्दाखेरि चाहिँ जस्तै तपाईँले रेस्टुरेन्टहरूतिर नाइट ड्युटी गर्छु भन्नुभयो, त्यो बाहेक अरू तपाईँले के के गर्नुहुन्छ?
म चाहिँ स्कुलतिर टिचिङ गर्छु, म्युजिक टिचिङ गर्छु।
म्युजिक टिचिङ गर्नुहुन्छ है।
अनि
कति वर्ष भयो तपाईँले आफूले कति वर्ष म्युजिक सिक्नुभयो र तपाईँले म्युजिक टिचरतिर लाग्नुभएको चाहिँ कति वर्ष भयो त?
मैले चाहिँ कस्तो भने 8-9 वर्षभित्र चाहिँ जम्मा टोटल गर्दाखेरि लगभग 3 वर्ष जति चाहिँ सिकेँ होला।
जे होस् त्यो खाटखुट खाटखुट कहिले जाने कहिले नजाने लाग्नुभएको चाहिँ 8 वर्षदेखि नै तपाईँ चाहिँ म्युजिक सिक्न चाहिँ लाग्नुभएको, तर टोटली एकदम रेगुलरली चाहिँ 3 वर्ष जानुभयो काटकुट गर्दा।
8-9 वर्ष भइसक्यो। लगभग त्यो सबै यताउति काटकुट गरेर कहिले
8 वर्षमा 3 वर्ष चाहिँ तपाईँले टाइम दिनुभयो भने 5 वर्ष चाहिँ केमा उडाउनु भयो त त्यो टाइमहरू चाहिँ?
चाहिँ यस्तो घर परिवारमा हेर्नु पऱ्यो नि त, मैले हेर्नु पऱ्यो। अब सानो सानो भाइ बहिनीहरू होइन, अनि मम्मी बुवाहरू पनि अलिक बुढाबुढी होइन, अनि त्यसपछि मैले हेर्नु पऱ्यो नि त यताबाट।
हो त्यो हो। फेरि यस्तो पनि भयो, अब म्युजिक सिक्नको लागि भनेको अब आफैले कमाएर सिक्नुपर्ने भएपछि त पैसा पनि म्यानेज गर्नु पऱ्यो। म्युजिक सिक्नलाई मात्र अब फ्यामिलीबाट अब भनौँ न हामी मिडल क्लास फ्यामिलीको मान्छेलाई चाहिँ गाह्रै छ, त्यो म पनि बुझ्छु होइन। अब जस्तै अब आफैले कमाएर आफैले पढ्नुपर्ने हुन्छ नि त होइन, त्यो भइसकेपछि म्यानेज गर्न सायद गाह्रै भयो होला तपाईँलाई होइन।
धेरै गाह्रो नि, कस्तो भने अब म यता थानकोटतिर बस्थेँ, साडो बाटो म्युजिक सिक्न आउँथेँ क्या।
उहाँदेखि यहाँ है
मेरो साथी राजकुमार भन्ने छ, राजकुमार राई, अहिले पनि हाम्रो नजिक छ, बोलचाल हुन्छ होइन।
राई भन्नुभयो।
अनि उसँग यति हामी 6 बजी उठेर अब यता साडो बाटो 7 बजीदेखि क्लास हुन्थ्यो, हामी त्यहाँबाट आउँथ्यौँ
5 बजे कति बजे नै, लगभग 5 बजे उठेर फ्रेस भइसक्नु पर्थ्यो है।
लगभग 5:30तिर उठेर फ्रेस हुने। अनि त्यसपछि फेरि क्लास सकेर यहाँबाट फेरि 7देखि 8को क्लास हुन्थ्यो, फेरि त्यहाँदेखि फेरि जाने अनि काममा जाने क्या, काममा
फेरि है। अहिले कता बस्नुहुन्छ तपाईँ? अहिले पनि थानकोटतिरै हो र?
कलङ्कीमा।
ए त्यो टाइम है आमा
अनि त्यो टाइममा त्यस्तो गऱ्यो। अनि त्यो टाढो भएको कारणले चाहिँ कहिले पैसा नहुने नि त, अनि पैसा नहुने, अनि पैसा नभइसकेपछि हिँड्दै चाहिँ गइएन, बरु पैसा छैन भने जान्थेनौँ क्या हामी।
हिँड्दै पनि जानुभयो होला है। ए बरु पैसा छैन भने आज बरु क्लासै छोडौँ भनेर त्यो टाइमले चाहिँ पैसाले गर्दाखेरि चाहिँ तपाईँले कतिपटक चाहिँ आफ्नो क्लासलाई रेगुलर चाहिँ टाइम दिन पाउनु भएन है।
हो हजुर,
अहिले पनि तपाईँ स्कुलहरूमा म्युजिक सिकाउनुहुन्छ होइन? कति वर्ष भयो तपाईँले म्युजिक सिकाउनु थाल्नुभएको चाहिँ? आफू पढ्दा पढ्दै सिकाउनु भएको कि आफूले म्युजिक सिकेर अलिकति नलेज भइसकेपछि पढाउनु?
होइन सिकेर नलेज भएपछि चाहिँ हो। अब 4 वर्ष चाहिँ भइसक्यो होला।
4 वर्ष भइसक्यो है।
अब के गर्नु, अब बाँच्नु पऱ्यो नि त होइन, घर परिवार पाल्नु पऱ्यो होइन।
ओ
अब म फेरि यता डे पनि नाइट पनि गर्नुपर्ने होइन। अब त्यो स्कुलमा चाहिँ फेरि त्यो रेगुलर हुँदैन, त्यही हप्ताको एक दिन हो क्या एउटा स्कुल।
ए हप्तामा एक दिन चाहिँ टाइम दिनु पऱ्यो होइन?
अनि अब त्यही 3वटा स्कुल छ, 3वटा गर्छु। अनि त्यही छ, त्यस्तो चलिरहेको छ। जे जस्तो मलाई अहिले फिल हुन्छ कि कस्तो भने अहिले चाहिँ प्राउड फिल हुन्छ कि अब गीतहरू अब निकालेर पनि हिट नभए पनि होइन,
छ नि त हजुरको त होइन, 7-8 लगभग छ त्यति गीत मैले पनि हेरेको छु, सुनेको छु।
छ छन् चाहिँ नभए पनि काठमाडौँमा आएर हुन्छ नि त्यति सङ्घर्ष गरेर अब त्यो खेर गएन नि त, जुन थानकोटदेखि साडो बाटो आएर म्युजिक सिकेको त खेर गएन नि त।
गएन हो। केही चलोस् नचलोस् आफ्नो मनको इच्छा त पुरा भयो नि त।
हो
भोलि गएर तपाईँ बुढो भइसकेपछि पनि कुनै बेलामा जस्तै भोलि तपाईँको राम्रो हुँदैछ हुन्छ पनि मलाई आश छ होइन, भोलिको दिनमा हामीले चाहिँ साजन राई साजन राई भनेर चाहिँ त्यो दिन पनि आउँछ छिटै होइन। तर पनि तपाईँले सङ्घर्षको बेलामा निकालेको गीतहरू चाहिँ पछि गएर सुन्दाखेरि चाहिँ होइन, ओहो त्यो टाइममा चाहिँ मैले यस्तो गीत निकालेको थिएँ भन्ने त फिल हुन्छ नि त है।
हजुर हजुर, त्यही हो। अब यस्तो मेरो प्रोजेक्टमा चाहिँ आफ्नै प्रोजेक्टमा चाहिँ गरेको छैन, अरूको प्रोजेक्टमा चाहिँ गाइदिनु, अफर आएर चाहिँ मैले गाइदिन्छु क्या प्रायः गीतहरू चाहिँ।
जस हजुरले अफर आएर चाहिँ गर्नुभएको छ। तपाईँलाई पहिलोचोटि अफर आएको गीत चाहिँ कुन थियो त?
अनि मेरो दिदी पनि सिङ्गर हो क्या होइन, अब मेरो मामाको छोरी सिङ्गर हो चन्द्रकला राई होइन।
हजुर। ए हजुर हजुर।
अनि उहाँको एल्बमहरू पनि छ। उहाँले गर्दा चाहिँ एउटा गीत मिलाइदिनु भयो क्या मलाई होइन।
ए
अनि त्यस बेला कस्तो हुन्छ भने त्यो बेला रेडियो हुन्थ्यो क्या, रेडियोमा म गाउँमा गएको बेला मेरो गीत है भनेर रेडियोमा गएर छोड्ने क्या हामीले, यो बजाइदिनु है भन्ने होइन।
ए अँ आहा,
अनि त्यति बेला बज्थ्यो क्या होइन,
कस्तो कस्तो महसुस हुन्थ्यो त्यो बेलामा है, कति फिल हुन्थ्यो होला है, ओहो मेरो त अब गीत आयो म त हिट भयो, त्यस्तो चाहिँ महसुस भयो कि भएन?
एकदम त्यो कस्तो गाउँमा त हिटै भइसक्यो जस्तो हुन्थ्यो नि, सबैले सुन्ने।
भइसक्यो नि है।
अब पारी रेडियो बजाउँछ भने ठुलो बजाउने क्या, अनि वारीसम्म
सुनिन्छ है भाइ, हो गाउँतिर सुनिन्छ नि
सुन्ने क्या है। अनि गीत सुन्ने, अनि कल गर्ने, मेरो के अरे गीत कति बजी आउँछ भनेर कल गर्ने क्या होइन।
है त्यो टाइमहरू।
अनि कल गर्ने, अनि त्यसपछि यति बजी आउँछ है तपाईँको भनेर टक्क रेडियो खोल्ने।
ए त्यो बेलामा तपाईँको फर्स्ट गीत त्यसरी रेडियोमा बजिराख्दाखेरि चाहिँ होइन, छरछिमेक आफ्नो फ्यामिलीको प्रतिक्रिया चाहिँ कस्तो थियो त?
अनि
हुन्छ नि ओहो साजन राईले गर्यो भन्ने टाइपको होइन?
प्रतिक्रिया त एकदम त्यो मेरो हाम्रो गाउँको बाजेहरूले के, आम्मा नाति स्वर त खतरा छ त है, खतरा छ त, के हो गायक भइसक्यो भन्थ्यो क्या पहिला होइन।
है अँ कस्तो महसुस हुन्थ्यो तपाईँलाई त्यो बेलामा?
एकदमै होइन, म त अब त सिङ्गर भइसकेँ टाइपको हुन्थ्यो क्या त्यति बेला।
अब झन् म गर्छु टाइपको होइन भइसक्यो अब त म
फेरि अब त्यति बेला त्यो बेला म्युजिक सिकेको थिएन नि त मैले होइन। म्युजिक सिकेको जब मैले म्युजिक सिक्न थालेँ त्यसपछि चाहिँ बुझेँ कि मैले गाउनै नजान्दो रहेछु भन्ने होइन।
है
सानो सानो चिजहरू हेरिन्छ नि त।
ओ अभियसली हो।
अनि त्यही भएर पछि पछि चाहिँ त्यो गीत पनि त्यति धेरै मन पर्नु छोड्यो, अनि बिर्स्यो त्यो गीत पनि बिर्स्यो। अनि धेरै भयो नि त त्यो त।
जस त्यो बेलामा चाहिँ तपाईँलाई अब पहिलोचोटि म्युजिकको बारेमा नलेजै नहुँदाखेरि होइन, एउटा स्टुडियोमा गएर गाएर त्यो गीतलाई आफ्नो गाउँमा चाहिँ रेडियोमा बजाउँदाखेरि होइन, त्यो टाइममा अब सबैको राम्रो प्रतिक्रिया आउँदा चाहिँ म त ठुलै सिङ्गर भएछु, ए अब त मैले केही गर्नु पर्दैन, अब म्युजिक नै म सिक्दिनँ भन्ने म भयो होला है।
ठुलै सिङ्गर। ए एकदमै म त सिङ्गरै भइसकेँ होइन।
ए अब त मेरो यस्तो भयो, अब मलाई कतिजनाले गीत अफर गर्नुहुन्छ भन्ने चाहिँ त्यस्तो सोच आयो होला नि त,
त्यस्तो अफर चाहिँ आउँछ भन्ने चाहिँ लागेको थिएन, तर म अब यो सिङ्गर भइसके टाइपको चाहिँ हुन्थ्यो क्या त्यति बेला।
सिङ्गर भयो। अनि म्युजिक चाहिँ तपाईँलाई कहिलेबाट चाहिँ सिकौँ जस्तो लाग्यो त? जस्तै तपाईँले भन्नुभयो नि त म्युजिक त्यो बेलामा तपाईँलाई त्यो गीत गाउँदाखेरि चाहिँ म हिट सिङ्गर भएँ भन्ने महसुस भएको मान्छे, तर अघि हजुरले कुरा गर्नुभयो म्युजिकमा म आइसकेपछि मलाई बल्ल फिल भयो कि त्यो गीत मैले गाउनै जानेको रहेनछु भन्नुभयो नि त।
त्यो
म्युजिकमा चाहिँ म अब लाग्छु भनेर चाहिँ तपाईँलाई कुन कुराबाट चाहिँ तपाईँले अब म म्युजिक सिक्नै पर्छ भन्ने चाहिँ कुन बेलादेखि महसुस भयो त?
कस्तो कस्तो भने त्यो गीत रेकर्ड गरियो, त्यसपछि मैले पूर्वाञ्चल आइडल भन्ने थियो कि होइन, पूर्वको।
ए हजुर, पूर्वतिरको।
त्यति बेला माथिबाट भोजपुरमा सेलेक्सन भएर तल धरान झऱ्यो होइन। अनि धरान झरेको बेला यस्तो सुनिन्छ होइन, यस्तो खतरा खतरा गाउनेहरू के होइन। अनि हामी त के टाइपको लाग्ने कि होइन, अनि यस्तो बबाल बबाल गाउने। अनि त्यसपछि चाहिँ मैले अब चाहिँ म्युजिक सिक्नुपर्छ है भन्ने लाग्यो क्या मलाई चाहिँ होइन।
ए जे होस्, अरू मान्छेको सुनिराख्दाखेरि चाहिँ होइन,
अनि त्यसपछि अनि हो नि, अनि त्यसपछि चाहिँ म्युजिक सिक्न थालेँ। अनि अरूले गाउँदा पनि यताउति टेक्निकहरू लिने यताउति होइन, अनि त्यही हो।
जस्तै भोइस अफ नेपालमा त तपाईँले 3देखि नै ट्राई गर्दै जानुभएको, 7मा जब तपाईँ भोइस अफ नेपाल सिजन 7मा चाहिँ होइन, तपाईँले अघि पनि भन्नुभएको थियो नि त मलाई भोइस अफ नेपालको सिजन 7मा आएपछि चाहिँ बल्ल अलिकति सफलता पाएँ जस्तो फिल भयो भन्नुभएको थियो नि त होइन।
हजुर
कस्तो थियो त्यो बेलाको टाइम चाहिँ तपाईँको, जब तपाईँ भोइस अफ नेपालको सिजन 7मा तपाईँ सेलेक्ट हुनुभयो होइन, अनि हाम्रो खेम सर र मेलिना म्याम फर्किनु भएको थियो होइन हजुरको उयसमा, त्यो बेलाको महसुस कस्तो थियो तपाईँलाई?
हजुर हजुर
हुन्छ नि जब जजले बजर बजाएर फर्किनु भयो नि, कस्तो महसुस हुँदो रहेछ क्या त्यो बेला?
हजुर।
संसार जिते जस्तो लाग्ने कि मैले गरेँ भन्ने फिल हुने, कस्तो महसुस हुन्छ त्यो टाइममा?
कस्तो एउटा चाहिँ चेयर टर्न चाहिँ हुन्छ होला टाइपको लाग्थ्यो क्या होइन।
तर कसको हुन्छ भन्ने टाइपको चाहिँ थियो कि थिएन?
त्यस्तो चाहिँ लागेको थिएन, एउटा चेयर टर्न चाहिँ हुन्छ होला टाइपको हुन्थ्यो।
थिएन होइन।
अनि डर त लागिहाल्छ नि, जब हाम्रो अब हुन्छ नि हाम्रो नाम उताबाट बोलाउन आँटेको बेला त यस्तो डर लाग्छ कि होइन, अगाडि राम्रो भइरहेको पनि यस्तो डर लाग्छ होइन, भित्रैभित्र डर लाग्ने होइन।
है, स्वर काम्ने हुन्छ, त्यस्तो हुन्छ है।
अनि स्वर काम्ने यताउति होइन। अनि जब स्टेजमा छिरिसकिन्छ अनि म्युजिक बज्छ, अनि चाहिँ अलिकति रिलिफ हुन्छ क्या होइन।
रिलिफ हुन्छ है।
तर पनि म चाहिँ कस्तो भइदियो भने मेरो त सुरुमै दुइटा चेयर टर्न भयो नि त।
फेरि मजा लागेको थियो तपाईँको त्यो एपिसोड हेर्दाखेरि चाहिँ, उहाँहरू दुईजना पुरै खोसाखोसको लागि पुरै तपाईँको गीतमा क्या मजाले नाच्नु भएको थियो क्या मेलिना म्याम र हाम्रो
त्यही हो। तर त्यहाँ त्यसरी चाहिँ कस्तो भने त्यो खुसीले होला होइन, फर्केपछि त खुसीले होला हाँसेको हाँसेको गाउँदैछु हाँस्दैछु होइन, त्यो फिलै छैन क्या, त्यो गीतमा फिल गर्नुपर्ने केही छैन क्या।
है। अब
अब त सिलेक्ट
फर्स्टमा फिलले गाउनुभयो, सेलेक्ट भयो, अब बिगारे पनि के भयो भन्ने जस्तो चाहिँ भयो होला।
त्यस्तो भयो क्या, अब त सिलेक्ट त भइहाल्यो टाइपको हुँदो रहेछ क्या।
है।
अगाडि चाहिँ जब अब चाहिँ राम्रो गर्छु है म, केयर गरेर गाउँछु भन्ने हुन्छ नि त। अनि पछाडि त्यहाँ चेयर टर्न भइसकेपछि, फर्स्टमै चेयर टर्न भएपछि चाहिँ अलिक त्यो कता कता गाइँदो रहेछ क्या होइन, कहिले अब फ्ल्याट जाने होइन, कहिले के हुने रहेछ क्या, त्यस्तो हुने रहेछ।
फर्स्टको जस्तो फिल है।
अनि जस खुसी त्यो बेला एकदमै राम्रो भएको थियो।
खुसी लाग्यो है। अनि त्यो छेडमा चाहिँ, छेड सम्झिराख्दाखेरि चाहिँ अहिले तपाईँले होइन, जस्तै अब त्यहाँ त तपाईँले एकजना कोचको टिममा जानुपर्ने हुन्छ नि त होइन, कतिको मुस्किल भएको थियो तपाईँलाई त्यो टाइममा चाहिँ के हुन्छ नि?
हजुर।
अब मेलिना म्याम र खेम सरको दुईजनामा चाहिँ कता जाउँ के गरौँ, अनि तपाईँ त मेलिना म्यामकोमा जानुभयो होइन, के सोचेर चाहिँ तपाईँ मेलिना म्यामकोमा जानुभयो?
मलाई
कस्तो त्यो के भयो कि त्यो तपाईँले अन्धधुन्धमै टक्क अब गर्दाखेरि ठ्याक्क मुखले आएर भन्नुभयो कि भित्र मनदेखि चाहिँ म उहीँ कोचकोमा जान्छु भन्ने, कस्तो टाइपको त्यो अलिकति बताइदिनु न।
मलाई चाहिँ कस्तो लागेको थियो भने अब त्यो बेला अब त्यही हुँदो रहेछ क्या, अब कहाँ जाउँ कुनमा जाउँ भन्ने हुँदो रहेछ क्या होइन।
अब आइडिया बनाएर गइएको हुँदैन है, को घुम्नुहुन्छ थाहा हुँदैन होइन।
त्यही त घुम्नुहुन्छ घुम्नुहुन्न होइन। अनि त्यति बेला चाहिँ मलाई अलिक गाह्रो भएको थियो। अनि मेरो दाइ हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुहुन्छ क्या अहिले होइन होइन अहिले भन्दा पनि पहिलादेखि गर्नुहुन्थ्यो क्या उहाँले सपोर्ट होइन।
हो, मैले देखेको थिएँ हजुरको।
सुमन राई सङ्गीतकार होइन, अब गायक एरेन्जर, उहाँको गीत त लगभग तपाईँले नि गाउनुभएको छ होला होइन, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए होइन, बबिना किराँतीले गाउनु, उहाँको कम्पोज हो होइन फिल्मको गीत।
राई। ए बबिना दिदीले गर्नु। वा
अनि उहाँले यति सपोर्ट गर्नुहुन्छ मलाई होइन। अनि मैले के दाइले बोलाएको थिएँ नि त मैले, दाइ मेरो ठुलो बुवा ठुलो मम्मी भाइ आउनुभएको थियो होइन। अनि त्यति बेला चाहिँ दाइले मैले डिसिजन लिन सकिनँ क्या, अनि त्यही भएर दाइलाई बोलाएँ कि मैले होइन, सुमन दाइलाई बोलाएँ।
डिसिजन लिन सक्नु।
अनि त्यसपछि मिल्नाकोमा जाऊ भन्नुभयो।
है, भनेपछि तपाईँले चाहिँ उहाँ दाईहरूकै कुरा सुनेर चाहिँ जानुभएको चाहिँ आफू चाहिँ कन्फ्युजै हुनुहुन्थ्यो कसकोमा जाने कसकोमा जाने होइन?
अँ कन्फ्युजै थिएँ। त्यही हो। अब फेरि मनपर्ने मनपर्ने कोचहरू सबै होइन, अनि सबैजनाको
सबैजना सबैको आफआफ्नै प्याटर्न आफआफ्नै राम्रो छ नि त होइन?
हो नि। अनि सिजन 3देखि ट्राई गरेको होइन, सरासर गरे छ होइन, आए पनि त्यही भएर म हार चाहिँ खाँदिनँ क्या कहिले पनि।
है।
नत्र मान्छेले कल त आउँदैन होइन, सिलेक्टै हुँदैन भन्ने हुन्छ नि त, अब गर्दिनँ भन्ने हुन्छ नि त। तर म चाहिँ कोसिस चाहिँ गरिरहन्छु क्या जहिले।
है, होइन त्यो राम्रो हो, एक न एक दिन चाहिँ सफल भइन्छ पनि जस्तो लाग्छ होइन?
हो
किनभने हामी घरमै बसिराखेर त कसरी सफल भइन्छ र आफूले मिहिनेत पनि गर्नु पऱ्यो होइन? मिहिनेतको फल पाइन्छ तर ढिलो भए पनि पाइन्छ नि त, पाउन त पाइन्छ नि त होइन?
हजुर हजुर
तर जब ब्याटल राउन्ड आयो त्यो टाइममा त दुईजनाको प्रतिस्पर्धा हुन्छ नि त पुरै होइन?
हजुर
त्यो टाइम चाहिँ कस्तो थियो त्यो जब तपाईँहरूलाई मेल्ना म्यामले होइन यो गीत हो भनेर वारी जमुना पारी जमुना गीत दिनुभएको थियो होइन?
हो हजुर।
त्यो गीतहरू त्यहाँ सिकिराख्दा अब उहाँले त सिकाउनुहुन्छ नि त, सिकिराख्दा ब्याटल राउन्डमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दा तपाईँलाई कस्तो थियो ब्याटल राउन्डमा चाहिँ कस्तो महसुस थियो क्या तपाईँलाई, कस्तो महसुस भएको थियो?
अब यस्तो हुँदो रहेछ, अब जसलाई पनि त अब अगाडि बढौँ भन्ने हुन्छ नि त। तर मलाई लाग्थ्यो अब हुन्छ होला टाइपको होइन। अब ऊ
फर्स्टको आलाप हजुरले हान्नु भएको थियो है?
हजुर, अनि ऊ भाइ पनि राम्रै गाउने सिङ्गर हो। अनि अब दुईजना भयो, अब हुन्छ होला टाइपको हुन्थ्यो क्या होइन। अब जे सिलेक्ट हुन्छ होला भन्ने टाइपको हुन्थ्यो। अब त्यही अब सिलेक्ट भइएन, ठिकै छ, केही छैन। अब भाइ पनि राम्रो गाउने मान्छे हो नि त। फेरि त्यो भाइ चाहिँ फेरि बान्तवै परेछ क्या, बान्तवा राई नै परेछ होइन भाइ।
पान्तवा राई नै हो है।
अनि हामी अदृश्य राई होइन, एकदम रमाइलो मान्छे के, हँसाइराख्ने हँसाइराख्ने होइन।
अदृश्य, अदृश्य राई।
हाम्रो टिममा त यस्तो थियो कि होइन, सबै क्या राम्रो क्या हाम्रो टिममा चाहिँ।
है।
अनि हाँस्दै बस्ने होइन, अरूको टिमभन्दा हाम्रो बेग्लै थियो क्या। अनि तर त्यहाँबाट आउट हुँदा चाहिँ यस्तो नरमाइलो चाहिँ लाग्दो रहेछ कि यस्तो म त स्टेजमा यस्तो थामिएँ क्या होइन होइन।
है। त्यो पल हजुर
अब झनै आँसु झऱ्यो क्या। तर बाहिरतिर गएर अलिकति उ भएपछि चाहिँ उ भयो क्या, पछाडितिर गएर चाहिँ अलिक आँसु झऱ्यो क्या।
है, कस्तो अहिले त्यो पल सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
अनि त्यो
ठ्याक्क त्यो ब्याटल राउन्डमा तपाईँले जस्तै ब्लाइन्ड अडिसनबाट सङ्घर्ष गर्दै गर्दै भनौँ न धेरै अगाडिदेखि नै तपाईँ लगभग 17वटा रियालिटी सो 17 चोटि गइसक्नु भएको मान्छे होइन, त्यसरी गइराख्दाखेरि ब्लाइन्ड अडिसनमा त्यसरी दुईवटा चेयर घुमाउन सफल हुनुभएको थियो, ब्याटल राउन्डमा पनि आफूले सक्दो राम्रो गर्नुभएको थियो होइन?
17 चोटि।
तर ब्याटल राउन्डबाट जब तपाईँ आउट हुनुभयो नि त्यो पललाई अझै पनि सम्झिनुहुन्छ
अहिले त त्यस्तो सम्झिँदैन, किनभने अब आउट म मात्रै भएको होइन नि त, अरूको टिमको पनि आउट भयो होइन।
है? सम्झिनुहुन्न होइन? हो, जस्तै
मेरो टिमभित्र पनि बाट पनि त आउट हुनुभएको छ।
धेरैजना हुनुभयो, कस्तो महसुस हुँदो रहेछ त्यो बेलामा चाहिँ आउट भइराख्दाखेरि चाहिँ ला अब मैले सक्दिनँ कि भन्ने महसुस हुन्छ कि हुँदैन त्यो टाइम चाहिँ?
अनि त्यसपछि के त्यस्तो त हुँदैन, अब अझ राम्रो गर्छु भन्ने हुँदो रहेछ।
गर्नुपर्छ भन्ने चाहिँ पोजिटिभ माइन्ड रहेछ नि त तपाईँको, नत्र प्रायः चाहिँ कस्तो हुन्छ भन्दा आफू केही कुराबाट हार खाइसकेपछि मान्छेले होइन ए मैले त अब सक्दिनँ होला गर्दिनँ भनेर झन् हार नै स्वीकारेर हार हारमै जिन्दगी बित्छ नि त होइन?
हजुर हो।
जस्तै तपाईँ होइन भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा सेलेक्ट हुँदाखेरिको फ्यामिलीको प्रतिक्रिया त एकदम खुसीवाला थियो होला होइन? तर जब तपाईँ ब्याटल राउन्डमा आउट हुनुभयो नि होइन, त्यो बेलामा चाहिँ होइन तपाईँको घर परिवार, तपाईँको साथीभाइ, तपाईँका आफन्तहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो त
साथीभाइहरूले चाहिँ राम्रो गरेको थियो तर पनि सिलेक्ट भएन, त्यो चाहिँ दुःख लाग्यो भन्ने कुरो गर्नुहुन्छ।
है? जस्तै अब केही कोही कुरा जोड्न मन लाग्यो मलाई। तपाईँ त आफू पनि म्युजिक टिचर, 4 वर्ष भयो तपाईँले म्युजिक पढाउनु भएको होइन। जस्तै तपाईँले म्युजिक पढाइराख्दाखेरि चाहिँ तपाईँको अब स्टुडेन्टहरू त कति सानसानै छन् है।
सानसानै
तपाईँ एउटा एज अ टिचर भएको हिसाबले चाहिँ तपाईँ ब्याटल राउन्डमा आउट हुँदाखेरि चाहिँ हुन्छ नि, तपाईँ टिचर भएर पनि आउट हुनुभयो, अब कसरी त्यस्तो त नकारात्मक टिप्पणी चाहिँ आयो कि आएन?
त्यस्तो चाहिँ आएको छैन, आएको छैन, किनभने उहाँहरू एकदम बुझ्ने हुनुहुन्छ क्या होइन।
आएन है।
अब अहिले त अब रियालिटी सो हेरिरहनुहुन्छ नि त सबैले होइन। जब म ब्लाइन्डको मेरो भिडियो आयो नि, यति खुसी हुनुभयो क्या मेरो स्कुलको टिचरहरू क्या होइन। अब तपाईँ स्कुल जाँदाखेरि सबैले बधाई सर भन्ने, खोइ चक्लेट भन्ने होइन।
है।
अनि स्टुडेन्टहरूले पनि यस्तो आउने कि, मेरो स्टुडेन्टहरू पनि एकदम राम्रो छ क्या। अनि सर कङ्ग्रेचुलेसन होइन, अनि ल अब चक्लेट खोइ सर यताउति जिस्काउने होइन। अनि यस्तो झुमिने के, अब बाहिर निस्के बित्तिकै यस्तो आउने के। अनि हामीले सबैले हेऱ्यौँ। फेरि हाम्रो मेरो स्कुलमा चाहिँ कस्तो भने टिचरको भन्ने बित्तिकै त्यो उता टिभीमा देखाइदिने के, अनि सबैले लगेर फ्री टाइममा होइन, ब्रेक टाइममा होइन, अनि सबैले हेर्दाखेरि त आमामा यस्तो खतरा भयो अरे क्या।
ए कस्तो लाग्यो त्यो? है
सरहरूले अब देखाउनुहुन्छ नि त, अनि एकदम सपोर्ट गर्नुहुन्छ क्या स्टुडेन्टहरूले पनि। अब मेरो भिडियो चाहिँ फेरि स्कुलहरूले सेयर गरिदिन्छ क्या।
है।
अनि त्यसपछि चाहिँ के अरे स्टुडेन्टको प्यारेन्ट्सहरूले पनि हेर्नुहुन्छ होइन सबैले।
स्कुलको बाबा मम्मी प्यारेन्ट्सहरूले नै।
अनि अब त्यही हो, बधाई दिनु, दुःख लाग्दैन।
हार चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई जीवनमा चाहिँ हार?
हारले त अब अझ प्रेरणा मिल्छ होइन, अझै राम्रो, किनभने मेरो कमजोरी थियो र त म सिलेक्ट भइनँ भन्ने कुरो हुन्छ क्या होइन।
हो,
अब सबै टिचरहरू सबै राम्रो गाउँछ भन्ने हुँदैन नि त, उनीहरूसँग भित्र अब हुन्छ नि नलेज हुन्छ नि त, अब थ्योरीहरू गरेर हुन्छ त्यहाँबाट नि होइन।
हुँदैन नि त।
हामीले भन्दा स्टुडेन्टहरूले राम्रो के अरे गाइरहेको हुन्छ, बजाइरहेको हुन्छ क्या, किनभने हामीले टिप्सहरू दिने हो नि त, यहाँबाट यसरी गर्ने यसरी गर्ने भनेर होइन, त्यही हो क्या। अनि त्यही भएर म कहिल्यै हार पनि मान्दिनँ क्या।
जस्तै तपाईँसँग म एउटा सानसानो क्वेसन सोध्छु ल। न्वारनको नाम?
नारायणको नाम मावल राई,
मावल। राशि?
राशि तुला,
परिवार सङ्ख्या?
परिवार सङ्ख्या अब सबै जोड्दाखेरि 7 जना।
एकान्तमा बस्दाखेरि चाहिँ तपाईँ सबभन्दा धेरै के गर्न रुचाउनुहुन्छ?
गीत गाउन,
गीत गाउन है। सधैँ गुनगुनाइरहने गीत?
सधैँ गुनगुनाइरहने गीत नमान लाज यसरी
थोरै गुनगुनाइदिनु न त।
हो। म अन्तराबाट स्टार्ट गर्छु ल।
ओके।
यता उता नसाछरौँ, मिठा मिठा कुरा गरौँ, के हामी एक अर्काको नगिचमै जिउ मरु, नगिचमै जिउ मरु, नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यसरी।
वाउ, यो गीतबाट त झन् म तपाईँको फ्यान भएँ साँच्ची।
Thank you. Oh thank you.
कस्तो क्या त्यो यहीँ नै टच भयो क्या मलाई, एकदम मिठो गाउनुभयो है।
त्यस्तो चाहिँ होइन, अब
जस तपाईँ एकान्तमा हुँदा चाहिँ सधैँ गुनगुनाइरहने गीत चाहिँ यो भयो होइन।
हो एकदम।
यदि तपाईँ म्युजिक क्षेत्रमा नआएको भए
म विदेश जान्थेँ पैसा कमाउन।
है, अरू कुनै पनि सपना थिएन तपाईँको? अरू अरू?
सपना चाहिँ पहिला थियो पढ्दाखेरि लाउरे बन्छु भन्ने थियो है, तर अलिक भाग्यले साथ दिएन।
ए
मध्ये
आफैले आफ्नै गीतहरू जति पनि छन् तपाईँका 7-8 वटा 8-10 वटा, त्यहाँमध्ये चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने गीत?
मलाई मनपर्ने गीत एउटा गीत छ, आरजेस तासु मेरो दाइ हुनुहुन्छ, उहाँले मलाई दिनुभएको गीत होइन गाउनु भनेर। त्यो चाहिँ परदेशी गीत हो कि है।
ए हजुर।
परदेशमै म त हराएछु भने तिमी नै खोजी गर, तिमी नै खोजी गर, खोजेर पाइनौ भने सिउँदो अन्तै भर, परदेशमै म त हराएछु भने। मलाई मनपर्छ।
आफूले गाएको मध्ये मनपर्ने गीत यो भयो है। तपाईँलाई मनपर्ने गायक?
मलाई मनपर्ने गायक
टक टक एन्सर दिइहाल्नु भयो है। मनपर्ने गायक नारायण गोपाल।
नारायण गोपाल।
लाइभ कि स्टुडियो?
मलाई स्टुडियो।
स्टुडियो। प्रतियोगिता कि आफ्नै गीत
अब त आफ्नै गीत
है? भविष्यको सपना, तपाईँ अब म्युजिक टिचरै नै भएर शिक्षक कि गायक क्षेत्रमा एउटा सुपर स्टार बन्ने?
सुपरस्टार।
सङ्गीत छोड्ने सोच कहिले आयो तपाईँलाई?
मलाई कहिले आएन।
आएन है। आजसम्म नबिर्सिएको सङ्घर्षको एक रात।
त्यो रात त्यो चाहिँ म यता बानेश्वर आएको थिएँ होइन, त्यति बेला उता रुम फर्किँदाखेरि पैसा नभएर म हुन्छ नि यस्तो के भन्छ त्यो पेटीमै सुतेको छु कि म।
पेटी है, त्यस्तो रात छ है
त्यो चाहिँ कस्तो भइदियो भने म हिँडेर आइरहेको थिएँ होइन, हिँडेर आइरहेको थिएँ, पानी एक्कासी परिनिस्क्यो क्या होइन, एकदम परिनिस्क्यो पानी। अनि त्यो बेला चाहिँ कस्तो भइदियो भने पैसा पनि छैन होइन, हिँड्दै आउनुपर्ने, पानी एकदम दर्के पानी परिदियो होइन। अनि म यहाँ उमा सुतेको छु क्या,
पेटीमा बानेश्वर।
त्यो शङ्खमूलदेखि अलिक माथि के होइन,
त्यो बेलामा तपाईँको कस्तो रुमहरू लिइसक्नु भएको थियो थिएन?
रुम चाहिँ दिदीकोमा बस्थेँ कि म। अनि त्यति बेला यस्तो अब लुगा पनि पातलो होइन, त्यो चाहिँ म कामबाट फर्किँदाखेरि यस्तो भइदियो कि
अनि कसरी चाहिँ के कारणले चाहिँ तपाईँ त्यो पेटीमा सुत्न बाध्य हुनुभयो? जस्तै तपाईँ दिदीसँग बस्नुभएको मान्छे होइन?
मसँग मोबाइल पनि अफ होइन, अनि कन्ट्याक्ट गर्नु पनि मोबाइल पनि अफ, त्यसपछि हिँड्दै आउनुपर्ने, यस्तो पानी परिदियो बानेश्वर यस्तो त्यो शङ्खमूल ओह्रालो झर्दाखेरि के।
ए हजुर। अनि
अनि के भन्ने क्या अब त्यति बेला त्यत्तिकै पानी परेको, अब जाँदा पनि धेरै अब गाह्रो हुने होइन। त्यसपछि पेटीमै बस्दै थिएँ, त्यत्तिकै बसिरहेको, अब पानी रहन्छ होला भनेर होइन बसिरहेको, अनि पानी रहेन क्या यत्तिकै। म त यत्तिकै यस्तो गरेर बसिरहेको थिएँ होइन, यत्तिकै निदाएको छु कि म अनि उठ्दाखेरि त 9 बजेको रहेछ क्या राति होइन। अनि त्यसपछि अलि यतातिर गएर भित्तामा यस्तो सानो चेप थियो, अनि त्यहाँ गएर सुतेको के होइन। त्यो रात चाहिँ मलाई एकदमै मिस गर्छु होइन।
अझै नै मिस गर्नुहुन्छ है?
त्यो
त्यसपछिको दिनहरू चाहिँ त्यसरी बिताउनु पर्यो?
त्यसपछि त्यस्तो चाहिँ बिताउनु परेन, तर पनि गाह्रो चाहिँ गाह्रो हुन्थ्यो कि काम गर्दाखेरि, धेरै गाह्रो हुन्थ्यो।
है
घर परिवार हेर्नुपर्ने होइन, सबै टोटल्ली मैले गर्नुपर्ने होइन। अनि त्यही हो, अब अहिले चाहिँ त्यस्तो दुःख छैन होइन।
छैन, त्यो सङ्घर्ष गर्दै त यहाँसम्म आउनुभयो होइन, ठिकै छ होइन। कन्ट्रोल गर्नुपर्छ कति कुराहरू है। जस्तै तपाईँ पनि आफू त 9 वर्षको उमेरदेखि सङ्घर्ष गर्दै आउनुभएको नि त होइन, अहिले पनि स्टिल सङ्घर्षमै हुनुहुन्छ। हुन त मान्छेको लाइफमा सङ्घर्ष कहिले पनि सकिँदैन होइन। अब आउने जुन हामीभन्दा जुनियर भाइ बहिनीलाई चाहिँ होइन तपाईँले कस्तो चाहिँ सल्लाह दिन चाहनुहुन्छ त?
अब अहिलेको भाइ बहिनीहरूलाई चाहिँ कस्तो भने अब हामीले जस्तो दुःख गर्नु परेको छैन होइन। अनि अहिले चाहिँ कस्तो भने जो जो म्युजिकमा आउँदै हुनुहुन्छ होइन, हार कहिले नखानु होला होइन। एकचोटि सक्सेस भएन भनेर कहिले पनि हार नखानु होला होइन। मैले त त्यत्रो कोसिस गर्दा गर्दा त अहिले यहाँसम्म आइपुगेको छु होइन। यदि कोसिस नगरेको भए होइन, मैले कहाँ हुन्थ्यो होला, खाडी हुन्थ्यो होला सायद।
आफू जस्तै सङ्घर्ष गर्ने सङ्घर्षी कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब कलाकारलाई चाहिँ?
कलाकार कस्तो भने मसँगै म्युजिक सिकेको साथीहरू पनि छन् कि होइन। उनीहरू अब कोही अब विदेश होइन, कोही यतै पनि छ, कोही कता होइन। सायद त्यही मसँग म्युजिक सिकेको साथीहरू मसँग म्युजिकमा छैन कि,
हजुर, छैन, उनीहरू के गर्दैछन् त अहिले?
छैन। उनीहरू कोही विदेश गए होइन, मसँगै के अरे म पनि त ट्राई गरेँ हो नि त पहिला त विदेश जानु भनेर।
हजुर।
अनि ट्राई गर्दाखेरि एकचोटि दुईचोटि मैले ट्राई गरेँ विदेशको लागि, भएन क्या। अनि त्यो साथी चाहिँ पछाडि उसले आफै गरेपछि चाहिँ ऊ गयो। अनि त्यसपछि म्युजिक पनि यत्तिकै अहिले छैन हो, म्युजिकमा छैन। अनि अरू साथीहरू पनि छैन अहिले म्युजिकमा त्यति। मैले चाहिँ कन्टिन्यू गरेँ नि त। अनि अहिले साथीहरूले भन्छ क्या, म्युजिक हुन्छ नि, म्युजिकमै लागेर अहिले राम्रो गरिरहेछस् भन्छ क्या होइन। सपोर्ट गर्छ एकदम साथीहरूले अहिले पनि,
है, जो साथी चाहिँ सपोर्टिभ नै पाउनुभएको छ है।
एकदम सपोर्ट.
जस्तै तपाईँले सङ्घर्षका कुरा होइन, तपाईँको हारका कुरा अनि हारले नै तपाईँलाई अनुभव सिकायो भन्दाखेरि चाहिँ होइन, केही शब्दहरू चाहिँ तपाईँको लागि मैले रेडी गरेको छु होइन, म सुनाउँछु ल।
Oh thank you so much.
जिन्दगी धेरै लामो छ, सानो सानो समस्या आयो भनेर हार नखाऊ। तिमी आफ्नो सपना पुरा गर्न सक्छौ। आफूमा विश्वास राख र सधैँ अघि बढ।
कस्तो राम्रो।
जस्तै तपाईँले आफूले माया गरेको मान्छेलाई पाउनुभयो है जीवनमा, धोका चाहिँ कहिले पाउनुभयो कि भएन कसैबाट
धोका त पाएको छ नि, त्यो के धोका किन नपाउनु।
है? तर हाम्रो समाज अहिले कस्तो छ भन्दाखेरि चाहिँ एक दुई दिन चाहिँ म तिमीलाई ट्रु लभ गर्छु, माया गर्छु भनेर होइन पगाल्ने, अनि बिचमा चाहिँ छोडिदिने टाइपको हुन्छ नि त होइन।
कस्तो छ भने त्यो चाहिँ मैले एकदमै धेरै माया गरेको मान्छे हो होइन। मैले फेरि मेरो वाइफलाई पनि भनेको छु यस्तो यस्तो प्रब्लम हुँदैन होइन।
ए ठिक, केही प्रब्लम हुँदैन होइन?
एकदमै माया गरेको मान्छे हो कि होइन, मैले एकदमै धेरै विश्वास गरेको मान्छे। म चाहिँ कस्तो भने लेबर काम गर्थेँ होइन। लेबर काम गर्दाखेरि उसलाई पनि सबै थाहा थियो होइन। अनि त्यसपछि कस्तो भइदियो भने उसले चाहिँ मसँग हुन्छ नि यसो अब मायाको नाटक गर्दो रहेछ क्या होइन। अरूतिर पनि के अरे लभ गर्दैछ। त्यो मान्छे कस्तो भइदियो भने स्वार्थी टाइपको, लगभग स्वार्थी टाइपको होइन।
जस्ट टु हजुर।
त्यो मान्छे चाहिँ कोरिया भाषा पास गरेको मान्छेसँग चाहिँ लभ परेछ कि होइन।
ए
अब म कहाँ लेबर काम गर्ने मान्छे कहाँ उता होइन। अनि त्यसैले गर्दाखेरि अहिले त्यस्तो याद आउँदैन होइन, त्यस्तो स्वार्थीहरूको लागि त
कतिको याद आउँछ त तपाईँलाई? कुनै टाइम त थियो होला नि त याद गरेको होइन?
त्यो बेला त थियो। अनि त्यति बेला चाहिँ
छुटेर जाने त केवल मान्छे रहेछ, याद त न दुधा जान्छ न रुँदा हो जस्तो लाग्छ यो शब्द चाहिँ, हो नि होइन?
हो हो
छुटेर जाने मान्छे त हो नि होइन, मान्छेसँगै उनीहरूको याद पनि जाने भए कोही पनि कसैको लागि तड्पिनु पनि पर्दैन थियो होला जस्तो लाग्छ क्या मलाई होइन।
हो।
जस्तै हामीले आज तपाईँसँग होइन तपाईँको बालापनको कुरा गरियो, तपाईँको सङ्घर्षको कुरा गरियो, सङ्घर्ष फ्यामिलीको कुरा गरियो, तपाईँले फ्यामिलीलाई गर्नुभएको त्याग, तपाईँले यो साङ्गीतिक क्षेत्रमा गर्नुभएको सङ्घर्षहरू सबै सुनिराख्दाखेरि चाहिँ मलाई फेरि पूर्ण एकपटक चाहिँ होइन, जुन तपाईँ 9 वर्षको उमेरमा चाहिँ तपाईँले भारी बोकेर तपाईँ धनकुटादेखि भोजपुरसम्म होइन, त्यो क्षणलाई चाहिँ मलाई फेरि जोड्न मन लाग्यो। त्यो क्षण, त्यो पलहरू चाहिँ एकचोटि केही अझै पनि स्मरण भएको कुनै कुराहरू, केही भन्नुपर्ने कुराहरू छ भने चाहिँ मलाई एकचोटि फेरि पुनः भनिदिनुहोस् न।
म चाहिँ कस्तो भने त्यो बेला होइन 9 वर्षको उमेर भनेको त सानो हो नि त होइन, बालक हो नि त, र पनि बाध्यताले गर्नु पर्दो रहेछ क्या होइन, त्यहाँसम्म डोराउँदो रहेछ। अब त्यो बेला कस्तो भने एक हप्तामा मात्र भारी पुऱ्याइन्थ्यो क्या भोजपुरमा, धनकुटाबाट एक हप्ता
धनकुटाबाट भोजपुर एक हप्ताको तपाईँहरू भारी बोकेर एक हप्ता हिँडेर
हिँडेर। अनि त्यो बेला हेर्नु होइन, यस्तो गर्मी हुन्थ्यो होइन, गर्मीले खानाहरू पनि नरुच्ने होइन, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यस बेला कस्तो भने हामी चाहिँ त्यो पनि कस्तो हुन्थ्यो भने राति 2 बजी 3 बजी उठेर त्यो जुन उकालो हुन्छ नि, उकालोमा त गर्मी हुन्छ नि त धेरै, अनि त्यही भएर त्यो कटाउनलाई चाहिँ त्यो घाम नआइसकिकन त्यो
उकालो चाहिँ कट्न पाए।
उकालो चाहिँ कट्नु पर्छ भनेर हामी हिँड्थ्यौँ कि 2 बजी राति होइन। त्यति बेला चाहिँ मलाई कस्तो हुन्थ्यो भने हिँड्थ्यौँ, अब निन्द्रै निन्द्रामा उठेर हिँड्ने हो नि त। अनि म अब बत्ती बालेर क्या, सानो टर्च हुन्थ्यो, अनि लालटिनहरू होइन, टर्च चाहिँ हुन्छ।
टर्च लालटिन के के हुन्थ्यो त्यो बेलामा? टर्च
अनि त्यो हिँड्थ्यौँ लस्करै हिँड्ने होइन। अनि त्यति बेला म लास्ट लास्टमा थिएँ, मेरो कान्छा बाउ र म लास्ट लास्टमा थियौँ कि, म कान्छा बाउभन्दा अलि अगाडि। अनि त्यति बेला हिँड्दै थिएँ, हिँडिरहेको थिएँ, हिँडिरहेको थिएँ होइन। त्यो 2 बजी राति निस्किँदाखेरि, उकालो निस्किँदाखेरि म यस्तो त्यो हुन्छ नि त्यो खाल्डो के, खाल्डोमा बाटो हुन्थ्यो यस्तो, अब पानीले माथिबाट पानीले बगाएर त्यो बिचमा खाल्डो बनाएको, त्यस्तोमा हिँड्दाखेरि म ड्याममा लडेको क्या त्यति बेला होइन। अनि मेरो भारीले थिचेको क्या मलाई माथिबाट होइन, एकदम थिचेको। अनि त्यसपछि म कराएँ कराएँ। अनि त्यसपछि मेरो कान्छा बाउ चाहिँ तलबाट आउँदाखेरि हतार हतार छिटो छिटो आएर उठाइदियो क्या, नभए म त्यति बेला गाह्रो हुन्थ्यो।
है। अहिलेको जमाना त एकदम भाइरलको जमाना छ नि त होइन, भाइरलको जमाना छ। तपाईँलाई चाहिँ होइन कहीँ कतै चाहिँ म भाइरल हुन पाएँ होइन भन्ने सोच कहिले आयो कि आएन? तपाईँले भाइरल भन्ने शब्दलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
म चाहिँ कस्तो भने भाइरल भन्ने बित्तिकै अलिक पर पर भाग्ने मान्छे हो कि होइन।
किन त्यस्तो के भाइरलले चाहिँ तपाईँलाई किन पर पर भगाउँछ?
किनभने अब धेरैको देखाएको छ नि त होइन, चर्चा कमाउनु र होइन चर्चित बन्नु र भाइरल बन्नुमा धेरै फरक रहेछ क्या होइन।
ओ
अब त्यो भाइरल भन्ने बित्तिकै के अरे भाइरल भाइरल भइसक्यो, भाइरल है यो मान्छे भाइरल भइसक्यो भन्ने हुन्छ नि त। अनि तर मलाई कहिले पनि लागेन कि म भाइरल हुनुपर्छ, बरु मलाई 100 जनाले मात्रै चिनोस् होइन, त्यसमै मलाई खुसी लाग्छ क्या होइन। मेरो गीत चाहिँ 100 जनाले हेरोस्, मलाई खुसी लाग्छ। मैले युट्युबमा लाउँदाखेरि 1K मात्र पुग्यो भने मलाई 1 मिलियन पुगे जस्तो फिल हुन्छ क्या।
पुगे जस्तो हुन्छ है। है भनेपछि भाइरल शब्ददेखि चाहिँ हाम्रो साजन सर चाहिँ एकदम टाढा टाढा नै हुनुहुन्छ है।
भाइरल चाहिँ म चाहिँ कस्तो भने पहिला पहिला चाहिँ काम गर्दाखेरि मलाई मिडियाहरूले फोन गर्नुहुन्थ्यो क्या, मेरो टिकटक हेरेर। म त गाउँमा बस्दाखेरि त हुन्छ नि, जङ्गलमा बस्दाखेरि जङ्गलमा जाने, अनि त्यसपछि ढुङ्गा यति भेला पार्ने, अनि त्यसपछि अब चराहरू आउँछ नि त, अनि डिस्टर्ब गरिदिन्छ होइन, अनि रुखमा यस्तो मोबाइल राख्ने अनि भिडियो बनाउँथेँ क्या। त्यति बेला यस्तो मेरो टिकटकमा जान्थ्यो कि ए नआउने आएर पनि गाउँ गएको बेला क्या, अनि अर्ग्यानिक त हुँदो रहेछ नि त त्यस्तो।
है। तपाईँ काठमाडौँ नआउने बेलैतिर गाउँ जाँदाखेरि ए अर्ग्यानिक हो।
अनि त्यही भएर त्यसपछि मलाई कल गर्नुहुन्थ्यो क्या, म यता थानकोटतिर काम गर्थेँ, मलाई यस्तो यस्तो हामी के गर्नुपर्ने, तपाईँ काम के गर्नुहुन्छ यताउति सोध्नुहुन्थ्यो, यस्तो यस्तो काम गर्छु यताउति भन्थेँ। ल तपाईँ भाइरल बन्न चाहनुहुन्छ यताउति भन्नुहुन्थ्यो क्या, हामी तपाईँले खिच्न आउँछौँ भन्नुहुन्थ्यो। म चाहिँ मानिनँ क्या, म
किन तपाईँलाई कहीँ कतै चाहिँ म टक्क मिडियामा जान पाएँ चाहिँ टक्क होइन त्यसरी मिडियामा जान पाएँ भने चाहिँ भाइरल पो भइहाल्थेँ कि, मलाई सारा संसारले चिन्थ्यो कि भन्ने त्यो कुरामा तपाईँलाई मतलबै भएन है?
त्यति धेरै भएन मलाई, त्यही भएर त्यति धेरै मिडियातिर पनि म जाँदिनँ होइन।
है। हाम्रो लागि यति धेरै अमूल्य समय होइन दिनुभयो, त्यसको लागि एकदम धेरै thank you so much Sajanji.
Thank you so much, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो होइन। Thank you so much.
हस् ल ओके।
हस्।